Voice of Glory, Voice of Glory.
Welcome to BCNE Presents Voice of Glory Season 2, powered by CarePoint Plus LLC, New Hampshire.
ओझेलमा परेका इसाई गायन प्रतिभालाई उजागर गर्ने लक्ष्यसहित जन्मिएको भोइस अफ ग्लोरीले आफ्नो जिम्मेवारीलाई थप फराकिलो बनाउने क्रममा सिजन 2 टप 12बाट प्रतिस्पर्धीहरूको स्वरको गुणस्तर बढाउने, खार्ने र तिखार्ने, प्रस्तुतिलाई कलात्मक ढङ्गले पस्कने र गायन खुबीको विकास होस् भन्ने अभिप्रायले प्रशिक्षणका लागि सङ्गीतमा प्रशस्त ज्ञान भएका तीनजनालाई नियुक्त गरिएको छ। कोचहरूमा हुनुहुन्छ गायक सञ्जय गुरुङ, गायक तथा आराधक यादव ठटाल, गायक रोशन सुन्दास। कोच सञ्जयको भागमा हुनुहुन्छ रिता विश्व, विक्रम विश्व, अनिल विश्व, ग्रेस जेके राई। कोच यादवको भागमा हुनुहुन्छ पवन राई, रोसिका गजमेर, एलिना तामाङ, नुवाराज विश्व। कोच रोशनसँग हुनुहुन्छ अजय सुन्दास, उषा राई, अञ्जना विश्व, सञ्जय सार्की।
हजुर, आज पनि हामी टप 12का बाँकी कन्टेस्टेन्टहरूका प्रस्तुति लिएर उपस्थित भइसकेका छौँ। हामी स्वागत गर्दछौँ हाम्रा प्रिय दर्शकहरूलाई, क्रमैसँग स्वागतमा थप्दछौँ हाम्रा आदरणीय जजेसहरूलाई। परिवार, मण्डली र समुदायमै सीमित रहेका स्वरहरूलाई अब खोज्छौँ, बाहिर निकाल्छौँ, संसारलाई सुनाउनेछौँ अनि त्यही सुमधुर आवाजले सुनाउनेछौँ गीतद्वारा विश्वलाई ख्रीष्टको सुसन्देश। त्यसैले त्यो आवाज नभेटुन्जेलसम्म हामीसँगै रहनुहोला भन्दै अब यहाँहरूमाझ पेश गर्दछौँ टप 12का रहल प्रस्तुतिहरू।
आशिषको झरी बर्साउनुहोस् ममा, म प्यासी छु।
बहिनी अञ्जना, जय मसीह। आज I think I could really see बहिनीले लाइक अर्कै डिफ्रेन्ट स्टाइलको गानाहरू गरिरहनु भएको थियो। I think आज अलिकति रक एन्ड रोल स्टाइल है, अलिकति सफ्ट रक होइन टाइपको बहिनीले गर्नुभयो। I really like it. अनि यसमा बहिनीको त्यो होइन भोकल्सको भनौँ न अलिकति हरकतहरू यसमा पनि होइन, अनि थ्रोहरू बहिनीको एकदमै मन पऱ्यो मलाई। अनि I really enjoyed today's performance. Keep it up बहिनी। अनि I think this is one of my best performance बहिनीकोबाट चाहिँ। So I enjoyed.
बहिनी अञ्जना, तपाईँले एकदम राम्रो गाउनुभयो अनि अगाडिको पर्फर्मेन्स भन्दाखेरि तपाईँको आजको मलाई एकदमै मन पर्यो अनि तपाईँले एकदम पावरफुल है गाउनुभयो अनि हामी पनि इन्जोय गरिरहेको थियौँ, म पनि एकदम इन्जोय गरिरहेको थिएँ। अनि अल the best, तपाईँलाई नेक्स्ट राउन्डमा देख्न चाहन्छु अनि गड ब्लेस you.
बहिनी अञ्जनाको गीत सुन्न मौका पाएँ, धेरै धेरै धन्यवाद छ मिठो गीत गाना पठाएकोमा। र आजको प्रस्तुतिमा चाहिँ म पर्सनली चाहिँ त्यस्तो मजाले खुसी हुन सकेन। गएको समयमा एकदमै राम्रो गाना थियो, सायद हुनसक्छ गाना सेलेक्सनमा अलिकति ध्यान नपुगेको हो कि जस्तो मैले फिल गरेँ। र कतिवटा चाहिँ आफ्नो गाना यस्तो हुन्छ कि हामीले सुन्दाखेरि मिठो सुनिन्छ, तर त्यही गाना चाहिँ हाम्रो आफ्नै भोकलमा मिठो नहुन पनि सक्छ। त्यसमा फेरि बहिनीले अलिकति आफ्नो भोकलमा फिट हुने गानाहरू चुज गर्यो भने एकदमै राम्रो हुनसक्छ। यद्यपि you tried well, एकदमै राम्रो गरेको छ, तर प्रशस्त मात्रामा ल्यान्डिङ नोटहरूमा प्रशस्त मात्रामा फ्ल्याट गएको मैले चाहिँ पाएँ र त्यसको गर्दाखेरि आगामी दिनको लागि एकदमै शुभकामना भन्न चाहन्छु। कम्पिटिसन हो, अब हामीलाई जज गर्नलाई सिटमा राखिएको छ र त्यो कुरा हामीले पक्कै भन्नुपर्छ। त्यसको मतलब यो बहिनीलाई डिस्करेज पक्कै पनि होइन, तर आगामी दिनमा यो भनेको कुराहरूलाई ध्यानमा राखेर सिकेर आयो भनेदेखिलाई बहिनी पनि एकदम राम्रो सिङ्गर हो र राम्रो सिङ्गर हुनुपर्छ। एकदमै मेरो शुभकामना छ बहिनीको साथमा।
नमस्ते हजुर, नमस्ते एडल्ट डे केयर म्यासाचुसेट्सको विभिन्न सहरहरू जस्तै वेस्ट स्प्रिङफिल्ड, चेम्सफोर्डमा अवस्थित छ। नमस्ते एडल्ट डे केयर हाम्रा वृद्ध बुवा आमा लगायत असक्षमहरूलाई सेवा गर्ने उद्देश्यमा सञ्चालन भएको छ। सदस्यहरूको लागि यहाँ विभिन्न प्रकारका सेवाहरू उपलब्ध छन्, जस्तै निशुल्क यातायातको सुविधा, ब्रेकफास्ट, लन्च, साधारण एक्सर्साइज, खेलाहरू लगायतका विभिन्न प्रकारका हौसला दिने कार्यहरू रहेको छ नमस्ते एडल्ट डे केयरमा। उनीहरूको स्वास्थ्य ख्याल राख्नको निम्ति नर्स लगायत सोसल वर्करहरूको पनि सुविधा छ। यदि तपाईँ वा तपाईँका अभिभावकहरू पनि नमस्ते एडल्ट डे केयरमा आउन वा पठाउन चाहनुहुन्छ भने तलको नम्बरमा सम्पर्क गरेर आज नै दर्ता गर्नुहोला। नमस्ते।
हिजो
हुन्छ ब्रदर अनिल, तपाईँलाई कङ्ग्रेचुलेसन। अनि तपाईँले एकदम राम्रो इम्प्रुभमेन्ट गर्नुभयो अनि एकदम राम्रो लाग्यो, मिठो प्रकारले गीत गाउनुभयो। तपाईँलाई यति नै भन्न चाहन्छु अनि तपाईँलाई नेक्स्ट राउन्डमा देख्न चाहन्छु अनि all the best. Thank you.
भाइ अनिल, very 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 good performance आज है। अनि I think भाइ जस्तो सिङ्गरहरूलाई जब हामी सुन्छौँ, जब हामी पर्फर्म गरेको देख्छौँ भोइस अफ ग्लोरी सिजन 2मा, हामी जजेसहरूलाई पनि एकदमै गर्वको फिल हुन्छ है। We feel very proud. हामीलाई लाग्छ कि हामीले सही व्यक्तिहरूलाई मौका दिनुमा सहायता गर्दैछौँ होइन। अनि आजको भाइको I think मैले जस्ट हेर्दै थिएँ भाइ कतै यताउता जानुहुन्छ कि जस्तो लाग्दै थियो। अफकोर्स सानो एउटा कुरोहरू थियो, तर त्यो अनलाइनमा I think it's okay है। बट I think आजको पर्फर्मेन्स चाहिँ भाइको I think सबैको भन्दा टप लाग्यो मलाई आज। कङ्ग्रेचुलेसन्स अनि मेहनत अझै गर्नुहोस् भाइ है। एभ्री डे फाइनल जस्तै गाउनुपर्छ ल। हुन्छ, गड ब्लेस you.
Anil भाइको म एउटा वान अफ the fan हो। मलाई आशा छ, मलाई थाहा छ भाइको फ्यानहरू अहिलेसम्ममा धेरै बटुलिसकेको छ। त्यसको एउटै मात्रै कारण हो कि भाइको असल गायनको कारणले गर्दाखेरि र भाइको गायन क्षेत्रमा दिनदिनैको इम्प्रुभमेन्ट देख्दाखेरि एकदमै हामीलाई पनि धेरै खुसी लागेर आएको छ। र आजको गायन शैली मलाई एकदम पर्सनली मन पर्यो। स्पेसली गाना जुन गीत सेलेक्सन छ, कर्णदासले गाउनुभएको गानालाई भाइले यसरी गाउन सक्नु भनेको यो त्यति लरतरको कुरा होइन। यसमा यो गानामा धेरै टेक्निक्सहरू छ, धेरै यसमा अफ नोटहरू गएको छ र त्यो अफ नोटहरूलाई पनि भाइले एकदमै राम्रोसँग निभाउनु कोसिस गरेको छ। अफकोर्स अब कर्णदास जस्तै यहाँ हुनुपर्छ भन्ने त्यस्तो हामी मान्यता राख्दैनौँ, तर यो गानालाई कोसिस गर्नु र यति हदसम्म निभाउनु चाहिँ भाइको राम्रो कला देखिन्छ यहाँबाट, होइन। अब यसमा अझै धेरै काम गर्न त सकिन्छ, तरै पनि यतिको रियाजमा, यति छोटो टाइममा अनि यसरी यतिको सामान गाउनु भनेको भोलिको दिनमा सिङ्गिङ क्षेत्रमा भाइको राम्रो करियर, राम्रो त्यो आवाजबाट धेरै गानाहरू रेकर्ड हुन सक्छ भन्ने मैले अनुमान लागेको छु।
उडिरहँ उडिरहँ लाग्यो,
हुन्छ सिस्टर उषा, तपाईँलाई कङ्ग्रेचुलेसन। अनि तपाईँले एकदम राम्रो गाउनुभयो। अनि तपाईँको आज प्रेजेन्टेसन एकदमै राम्रो लाग्यो मलाई। अनि तपाईँले के भन्नु है, प्रेजेन्टेसन सायद तपाईँले याद गर्नु भएन होला, त्यसलाई ध्यान दिएर होला अलिकति तपाईँले के भन्नु टाइमिङलाई चाहिँ मिस गर्नुभयो, धेरैपल्ट तपाईँले गर्नुभयो होइन। अनि त्यसलाई तपाईँले याद गर्नुहोस्। अनि राम्रो गाउनुभयो र अल the best भन्न चाहन्छु। Thank you.
हजुर, मैले पनि त्यो एउटा दुइटा जग्गामा याद गरेँ अलिकति टाइमिङ है, त्यसमा ध्यान दिनुभयो भने आज तपाईँको पर्फर्मेन्स मलाई पनि उडिरहँ उडिजाउँ जस्तो लाग्यो है। It was really good. तपाईँले स्पेसली I think त्यो फर्स्ट फ्यु पर्फर्मेन्सहरूमा तपाईँ जस्तो अलिक नि ह्याप्पी सङहरूमा अलिक तपाईँले स्याड तरिकाले गाउनुभएको थियो, तर I think हामीले जजेसहरूको कमेन्टबाट तपाईँले पोजिटिभ पारेर लिनुभयो, which is very good है। अनि आज तपाईँले गर्नुभएको पर्फर्मेन्स प्लस तपाईँको त्यो एफर्टहरू हामी देख्न सक्छौँ है। I am really happy अनि किप it up, तपाईँलाई त्यही भन्न चाहन्छु। कङ्ग्रेचुलेसन्स।
उषा बहिनी, धेरै बधाई छ, टप 12सम्म प्रवेश गर्नुभएको छ, एकदम खुसी लागेको छ। बहिनीको आवाजबाट फेरि पनि अर्को गाना सुन्ने मौका पाइएको छ। र आजको प्रस्तुतिको कुराकानी गर्दाखेरि हामीले तिनैजना जजले गएको समयतिर बहिनीलाई अलिकति ओपननेस ल्याउनुपर्छ आवाजमा। बहिनीको भोकल एकदमै राम्रो हुँदाहुँदै पनि त्यो ओपननेस नभएको कारणले गर्दाखेरि कतिवटा मिठा सुनिरहेको थिएन। तर आज त्यो ओपननेस मैले पाएँ, एकदमै खुलेर मजाले ओपननेस राम्रो आएको मैले थाहा पाएँ। तर ओपननेस आउँदै गर्दाखेरि चाहिँ अरू कति कुराहरू चाहिँ मिस भयो, फेरि कति कुराहरू चाहिँ मिस भएको मैले थाहा पाएँ। जस्तै अलिकति ल्यान्डिङ नोटमा पनि अलिकति फ्ल्याट पनि सुनिराखेको छ। त्यो सँगसँगै अर्को एउटा मेजर कुरो एकदमै ध्यान दिनुपर्छ, यो चाहिँ बहिनी उषाले मात्रै होइन, सबै हाम्रो पार्टिसिपेन्टले ध्यान दिनुपर्छ। अब यो टप 12सम्ममा आएर टाइमिङै छोड्नु, बिटै बिर्सिनु भनेको चाहिँ निकै ठुलो कुरा हो, यसलाई एकदम याद दिनुपर्छ। अनि यो गीतको फर्स्ट अस्थायीमा, फर्स्ट अस्थायीको सेकेन्ड लाइनमा नै बहिनीले पनि आफै सुन्दा हुन्छ, पुरा एक बिटै मिस भएको छ र त्यो चाहिँ अलिकति ठुलो नै गल्ती भन्नुपर्छ, किनभने यो चाहिँ कम्पिटिसन हो। हामी अब एकदमै कम्पिटिसन चाहिँ टफ हुँदै जाँदैछ। अब हामीले साना साना कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ।
के तपाईँ भने जस्तो आकर्षक सुन चाँदी तथा गरगहना किन्न खोज्दै हुनुहुन्छ? यदि हो भने अब तपाईँहरूकै आफ्नै सहर रेनल्सबर्ग ओहायो अवस्थित न्यू सगरमाथा ज्वेलर्स हजुरहरूको सेवामा सधैँ तत्पर छ। तपाईँले खोजे जस्तै डिजाइनको गरगहना मर्मत तथा बिक्री साथै सुपथ मूल्यमा उपलब्ध छ। हाम्रो ठेगाना रहेको छ 7152 East Main Street, Reynoldsburg, Ohio 43068। Phone number 614-615-9502।
के थाहा होला तिमीलाई यो जिन्दगी यसै उसै बिति गए हुन्छ। लाग्छ होला तिमीलाई यो जिन्दगी यसै उसै बिति गए हुन्छ। नसोच है सजिलो छ अजम्बरी जीवन पाउन, नयाँ पनि राखिएको छ। ओ नसोच है सजिलो छ अजम्बरी जीवन पाउन, नयाँ पनि राखिएको छ। के थाहा तिमीलाई यो जिन्दगी के हो? छैन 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 भरोसा भोलि के हुने हो। छैन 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 भरोसा भोलि के हुने हो। आज नै हो तिम्रो लागि यो मौका सुरु गर्ने जीवनको यात्रा। आज नै हो तिम्रो लागि यो मौका सुरु गर्ने जीवनको यात्रा। पापको क्षमा पाउन, अनन्तको आनन्द पाउन, विश्वास गर प्रभु येशूलाई। ओ पापको क्षमा पाउन, अनन्तको आनन्द पाउन, विश्वास गर प्रभु येशूलाई। के थाहा तिमीलाई यो जिन्दगी के हो? छैन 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 भरोसा भोलि के हुने हो। छैन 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 भरोसा भोलि के हुने हो। छैन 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 भरोसा भोलि के हुने हो।
भाइ विक्रम, आज पनि I think भाइको very good performance, great choice गानामा पनि भेरी गुड, म त्यही भन्न चाहन्छु। अनि keep it up भाइ, practice more, God bless.
Congratulation. अनि तपाईँले एकदम राम्रो गाउनुभयो। तपाईँको प्रेजेन्टेसन मलाई एकदमै मन पर्यो। अनि तपाईँले अलिक कता कता नि है हल्का मिस्टेक भयो, अनि तर पनि तपाईँले राम्रो गाउनुभयो। अल the best, राम्रो गाउँदै जानुहोस्। God bless you.
Personally यो गीत मेरो पनि एउटा फेभरेट गाना हो, हाम्रो सन्तोष तिर्वाले गाउनुभएको छ। एकदम म पनि यो गाना धेरै सुन्ने गर्छु, किनभने यो गाना धेरै सुनेको कारणले गर्दाखेरि त्यो सानोतिनो कुराहरू पनि थाहा हुँदो रहेछ। अनि भाइको भोकलमा पनि यो गाना राम्रो सुन्यो, मलाई एकदमै राम्रो लाग्यो। एक दुईवटा ठाउँमा त त्यो स्पेसली त्यो छैन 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 भरोसा भोलि के हुने हो भन्नेमा मजाको टेक्निक लाग्यो। सायद त्यो सन्तोषले पनि गरेको थियो कि थिएन पनि, तर एकदमै दामी सुनेको छ। तर त्यसो भन्दै गर्दाखेरि एकदमै धेरै राम्रो पोइन्टहरू, धेरै कुराहरू भाइले यसमा गरेको छ र एकदमै वेल डन भन्न चाहन्छु। र त्यसो भन्दै गर्दाखेरि अब चाहिँ कम्पिटिसन टफ भएको कारणले गर्दा हामीले पनि सानो सानो कुरालाई ध्यान दिनुपर्ने भएको कारणले गर्दाखेरि भाइले पनि फेरि गएर सुन्नेमा राम्रो हुन्छ। त्यो फर्स्ट अन्तराको फर्स्ट लाइनकै ल्यान्डिङमा हेऱ्यो भनेदेखिलाई, अन्ततिर हेऱ्यो भनेदेखिलाई एकदमै फ्ल्याट सुनेको छ। अब चाहिँ टप 12मा पुगेर यस्तो सानो सानो कुराहरू मिस्टेक भयो भने चाहिँ त्यो चाहिँ ठुलो मिस्टेक मानिन्छ क्या त। किनभने अब भाइहरूकोबाट हामीले चाहिँ धेरै ठुलो आशा गरेको, एक्सपेक्ट गरेको छौँ।
गुणस्तरीय जीवनको लागि गुणस्तरीय सेवा दिनलाई Mercy Home Health Service, तपाईँको आफ्नै सहर ओहायोमा। आफ्नो प्रिय व्यक्तिको घरैमा सेवा गर्नलाई हामी तपाईँलाई आर्थिक सहयोग गर्नेछौँ। आजै सम्पर्क गर्नुहोस्। हामीलाई सम्पर्क गर्नको लागि फोन नम्बर रहेको छ 614-762-6213 र ठेगाना 6430 East Main Street, Suite 202, Reynoldsburg, Ohio 43068.
भजन येशूको म गाउँछु, मेरो प्रभु मुक्तिदाता, धन्य येशू तिमी, सागर प्रभु दयाको। भजन येशूको म गाउँछु, भजन येशूको म गाउँछु। सुन्दर पर्वत फल र फुल सबै उनका सृष्टि हुन्। सुन्दर पर्वत फल र फुल सबै उनका सृष्टि हुन्। बादल र वृष्टि झरना र खोला, बादल र वृष्टि झरना र खोला, सबका सृजना येशू, सबका सृजना। भजन म तिम्रै गाउँछु, ओ भजन म तिम्रै गाउँछु, भजन येशूको म गाउँछु। जगका प्राणी पशु र पन्छी सबै उनका सृष्टि हुन्। जगका प्राणी पशु र पन्छी सब उनका सृष्टि हुन्। नभका तारा सूर्य र चन्द्र, नभका तारा सूर्य र चन्द्र, सबका सृजना येशू, सबका
सिस्टर रोसिका, तपाईँले एकदमै राम्रो गाउनुभयो, कङ्ग्रेचुलेसन। अनि मलाई चाहिँ डर लागिरहेको थियो, तपाईँले त्यो के भन्छ, यो अलिकति मलाई तपाईँले पुग्छ कि पुग्दैन छैन, सबका सृजनहार, यतिमा म पुग्छ कि पुग्छैन जस्तो लाग्दै थियो है, तर तपाईँले एकदम राम्रोसँगले गाउनुभयो। नेक्स्ट राउन्डमा म तपाईँलाई देख्न चाहन्छु। God bless you. Thank you.
आजको बहिनीको पर्फर्मेन्स अलिक ओपननेस है, मजा लाग्यो मलाई चाहिँ। It was really nice. मलाई थाहा थिएन यो गीत चाहिँ हाम्रो लिडिया बहिनीले गाउनुभएको भनेर। मैले कमेन्ट चाहिँ के सोचेको थिएँ भने तपाईँले त ओरिजिनल सिङ्गर भन्दा पनि राम्रो गाउनुभयो भन्नु आँटेको थियो, तर it was really nice. होइन, धेरैचोटि फ्रेङ्कली अब सबैलाई थाहा छ मलाई त्यति नेपालीको असल शब्दहरू जब म भन्नु खोज्छु आउँदैन है, तर जे पनि भन्छु मेरो मनबाट भन्छु सबैजनालाई है। मलाई त्यो कसैलाई त्यो खुसी पार्नु दुःख मलाई के उयो छैन, जस्ट केही मेरो हृदयमा आउँछ तपाईँहरूले जस्तो पर्फर्मेन्स गर्नुहुन्छ म त्यस्तै भन्छु है। अनि I am sure हाम्रो अरू जजेसहरूले पनि त्यसै गर्नुहुन्छ। सो त्यही त आजको चाहिँ एकदमै मलाई वान अफ the best बहिनीको पर्फर्मेन्स लाग्यो। अनि keep it up, congratulations.
Rosika बहिनी, फेरि पनि बहिनीको गीत सुन्ने म मौका पाएँ भन्न चाहन्छु, किनभने बहिनी मेरो वान अफ the favourite हो यो सिजनको, एकदमै कडा दावेदार पनि हो भन्न चाहन्छु। बहिनीको भोकलमा मैले एकदमै धेरै गानाहरू इन्जोय गरेको छु गएको समयमा पनि। त्यस कारणले गर्दाखेरि आजको गाना पनि सजिलो गाना हो, यो सिम्पल गाना हो, त्यस्तो हार्डहरू केही पनि छैन। तरै पनि यो सिम्पल गानालाई यति मिठाससँगले प्रस्तुत गर्नु भनेको एउटा असल गायकमा हुने खुबी देखाउनु हो कि जो चाहिँ यो कम्पिटिसनमा एकदमै धेरै महत्त्व छ। त्यस कारणले गर्दाखेरि यति राम्रो बहिनीले गाएको छ, जुन एउटा हरकतहरू बहिनीको सानो सानो हरकतहरू पनि बहिनीको यो गानामा एकदम धेरै मिठास पुर्याएको छ यसले। यस्तैसँगले गाइरहनु एकदमै हाम्रो शुभकामना छ र बहिनीको आवाजबाट धेरै यस्तो गानाहरू निस्किनुपर्छ भन्न चाहन्छु। र मेरो अन्तमा एउटा सजेसन के छ भने त्यो सबका सृजनहार भन्दाखेरि अलिकति त्यो शब्द सायद भुलेर होला, अलिकति त्यति राम्रो प्रोनाउन्स आएन र यसमा अलिकति त्यो वर्डिङहरूलाई अलिकति राम्रोसँगले ध्यानमा राखेर गायो भनेदेखिलाई बहिनीको ओभरअल पर्फर्मेन्स एकदमै फ्यान्टास्टिक भएको छ। बहिनीको लागि त म त एकदमै ताली बजाएर पनि एकदमै प्रशंसा गर्न मन लाग्यो र मेरो तर्फबाट बहिनी चाहिँ टप 5 को लेभलको पर्फर्मेन्स अहिले गरेको छ। एकदमै राम्रो गाइरहनु, जुन एउटा मग्नता छ बहिनीको सिङ्गिङमा, अनि त्यसले चाहिँ के देखाउँछ भन्दाखेरिको गीत सङ्गीतप्रतिको एउटा गीत सङ्गीतप्रतिको लगाव देखाउँछ क्या, अनि यसले धेरै प्र्याक्टिस गरेको कुराहरू देखाउँछ। त्यसमा फेरि सानो सानो कुराहरूलाई पनि अब एकदमै ठुलो मेजर तरिकाले हेरेर गऱ्यो भनेदेखिलाई बहिनीको भोकलमा भोलिको दिनमा प्रशस्त मात्रामा गीत हाम्रो इसाई जगतमा सुन्न पाइने आशा म राख्दछु। All the best. Thank you.
Welcome back to BCNU Presents Voice of Glory Season 2, powered by CarePoint Plus LLC New Hampshire. 12 प्रतिस्पर्धीहरूबाट बाहिरिनुहुने दुवैजनाको आगामी साङ्गीतिक यात्राको निम्ति शुभकामना व्यक्त गर्दछौँ। अब हेरौँ रिजल्टलाई।
उत्कृष्ट 12बाट आज बाहिरिनुहुने कन्टेस्टेन्ट्सहरू हुनुहुन्छ उषा राई, नवराज विश्वा। टप 12सम्म पुग्नुभएको एकजना कन्टेस्टेन्ट्स नवराज विश्वाले आफू अस्वस्थ रहनुभएको कारण हामीलाई गीतको भिडियो निर्धारित समयमा उपलब्ध गराउन नसक्नु भएकोले भोइस अफ ग्लोरी सिजन 2 को मञ्चबाट स्वतः बाहिरिनु भएको छ, तर उहाँको स्वास्थ्यको निम्ति हाम्रो भोइस अफ ग्लोरी सिजन 2 निरन्तर प्रार्थना गरि नै रहनेछ। टप 12बाट टप 10मा प्रवेश गर्न सफल हुनुहुने प्रतिस्पर्धीहरू हुनुहुन्छ पवन राई, एलिना तामाङ, सञ्जय सार्की, ग्रेस जेके राई, अजय सुन्दास, रिता विश्वा, अञ्जना विश्वा, विक्रम विश्वा, अनिल विश्वा, रोसिका गजमेर। भोइस अफ ग्लोरी सिजन 2 अन्तर्गत यस हप्ता जजहरूबाट सबैभन्दा धेरै स्कोर लिएर Best Performer of the Week हुन सफल हुनुहुने कन्टेस्टेन्ट हुनुहुन्छ रोसिका गजमेर।
महिमा र आदरको मुकुट पहिराउने साझा हो यो मञ्च, प्रशंसाको मिठो धुन गुन्जाउने हृदयको आवाज यो, सृजनाको लहरहरू, जीवनको सन्देशहरू फैलाउने हो यो Voice of Glory, Voice of Glory.